नेपालको समकालीन राजनीति र समाजमा एउटा नाम निकै तीव्र रूपमा चर्चामा छ, रबि लामीछाने। संचार जगतमा दशकौंसम्म काम गरेर आम नागरिकको आवाज बनिसकेका रबि लामीछाने अहिले राजनीतिको मैदानमा उभिएका छन्। चितवनमा जन्मिएका उनी लामो समय अमेरिका बसेर फर्किए र नेपाल फर्किएपछि संचार जगतलाई आफ्नो जीवनको मुख्य पेसा बनाए। उनीद्वारा सञ्चालन गरिएको सिधा कुरा जनतासँग भन्ने कार्यक्रमले नेपालभरि अभूतपूर्व लोकप्रियता कमायो। साधारण नागरिकले अन्याय र भ्रष्टाचार विरुद्ध आवाज उठाउन सक्ने सार्वजनिक प्लेटफर्म बनेर यो कार्यक्रमले रविलाई जनताको वकिलको भूमिकामा स्थापित गर्यो। सञ्चालक जीबी राईको ग्यालेक्सी 4K टेलिभिजनमा एमडीको हैसियतमा काम गरेका उनलाई सहकारीमा प्रत्यक्ष संलग्नता नभए तापनि 5-5 जिल्लामा मुद्दा चलाइएको छ र उनको मुद्दा विचाराधीन अवस्थामा छ। विगतमा पुराना राजनीतिक दलहरूको प्रतिशोधको कारण जालझेलमा परे तापनि अब भने नेपालमा राजनीतिक परिस्थिति फेरिएको छ। आशा गरौं उनको मुद्दा छिटै टुङ्गिनेछ र पुनः सक्रिय राजनीतिमा फर्किनेछन्। यसरी सञ्चारकर्मीको रूपमा स्थापित भएपछि उनले 2079 सालमा राजनीतिमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठन गरे र छोटो समयमै नेपालको चौथो ठूलो शक्ति बनाउन सफल भए। रबि लामीछानेको लोकप्रियताको प्रमुख कारण उनको कुशल सञ्चार शैली। विदेशमा अलपत्र अवस्था परेका नेपालीहरूको उद्धार गर्नेदेखि राजकोट हस्पिटल निर्माणदेखि आम जनता माझ पुगेर दुःखमा मलम लगाउने प्रयास गर्दथे। उनले राजनीतिक भाषण होइन, जनताको मनमा बस्ने सरल भाषामा कुरा गर्छन्। उनी आफ्नो अनुभव र पीडा पनि बाँड्छन्, जसले गर्दा उनी केवल नेता मात्र होइन, जनताको जीवनसँग जोडिएको साथी जस्तै महसुस हुन्छ। उनी पत्रकारितादेखि नै भ्रष्टाचार विरुद्ध कडा रूपमा बोल्दै आएका थिए र राजनीतिमा प्रवेश गरेपछि पनि त्यही निरन्तरता देखाइरहेका थिए। परम्परागत दलहरूले थालनी गरेका सत्ता भागबण्डाको राजनीतिको सट्टा उनले व्यवस्था होइन, अवस्था सुधार गर्नुपर्ने र भ्रष्टाचार मुक्त समाज निर्माण आजको आवश्यकता हो भन्ने धारणा प्रस्तुत गर्दै आएका थिए। यही कारण युवा पुस्ता, विदेशिन बाध्य भएका युवा शक्ति र परिवर्तन चाहने आम जनताले उनलाई आशाको प्रतीकको रूपमा हेरे। तर यति बेला रबि लामीछानेको लोकप्रियतामा मात्र होइन, उनको राजनीतिमा पनि ठूलो चुनौती आएको छ। सहकारी काण्डमा उनको नाम जोडिएपछि ठूला राजनीतिक दलहरूले उनलाई आक्रामक रूपमा निशाना बनाए। सहकारीमा लाखौं जनताको पसिनाको पैसा फसेको गम्भीर समस्या हो भन्ने कुरा स्वयं रबि लामीछानेले स्वीकार गरेका छन्। तर यसलाई समाधान गर्ने मार्ग खोज्ने सट्टा पुराना दलहरूले यो मुद्दालाई प्रतिशोधको राजनीतिक अस्त्रमा रूपा गरे। काङ्ग्रेस, एमाले वा माओवादी जस्ता दलहरूले आफ्नो सत्ता र स्वार्थ जोगाउन रासोपाको बढ्दो लोकप्रियतालाई थिच्न खोजेको जनताले देखिरहेका थिए। यो काण्डले रवि मात्र होइन, रासोपाकै अस्तित्वलाई कमजोर बनाउन खोजिएको हो भन्ने धारणाले जनतामा स्थान पाएको थियो र छ। यता रबि लामीछानेले यसअघि नै स्पष्ट चेतावनी दिएका थिए, पुराना दलहरू केवल सरकार बनाउने र टिकाउने खेलमा व्यस्त छन्, जनताको समस्यालाई समाधान गर्नेमा होइन। उनले बारम्बार भनेका थिए, यदि केपी ओलीको नेतृत्वमा दुई ठूला दल मिल्ने हो भने देश गम्भीर सङ्कटमा पुग्नेछ र आज त्यो कुरा सही साबित भइरहेको छ। सहकारी पीडितहरू, रोजगारीका माग गर्ने युवाहरू, महँगी विरुद्ध आक्रोशित नागरिक सबै आन्दोलनरत थिए। तर सरकारमा बसेका दलहरू अझै पनि भागबण्डा र सत्ताको गणितमा व्यस्त थिए। अर्को कुरा, भ्रष्टाचारीलाई कारवाहीको सत्ता जोगाउने प्रयास गरिरहेका थिए, जसले गर्दा जनतामाझ उनीहरू अझै आक्रोशित बनाइरहेको थिए र स्वाभाविक रूपमा नयाँ पुस्ता रवि जस्तै बालेन, हर्क र गोपी हमालतिरै आशा बोकेर हेर्दै थिए। रबि लामीछानेप्रति विश्वास बढ्नुको अर्को कारण भनेको उनको समयमै दिएको आकलन हो। उनले सहकारी काण्ड मात्र होइन, बेरोजगारी, स्वास्थ्य सेवा, शिक्षा र आर्थिक असमानताबारे पहिले नै आवाज उठाइरहेका थिए। जनताको तात्कालिक समस्या महसुस गरेर त्यसै अनुसार बोल्ने र काम गर्ने उनको शैलीले गर्दा उनी अन्य नेताभन्दा फरक देखिन्छन्। उदाहरणका लागि सहकारीमा फसेका पीडितलाई प्रत्यक्ष भेटेर उनीहरूको समस्या सुनेर अनि त्यसलाई सार्वजनिक रूपमा उजागर गरेर उनले आफू मात्र नेता नभई जनताको साथ दिने व्यक्ति हो भन्ने सन्देश दिएका छन्। तर यति बेला उठ्ने अर्को महत्त्वपूर्ण प्रश्न भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामीछाने बिना टिक्न सक्छ कि सक्दैन भन्ने हो। सत्य कुरा के हो भने अहिले रासोपा प्राय रवि केन्द्रित बनेको छ। जनताले पनि रासोपा भनेको रवि भन्ने धारणा बनाएका छन्। तर यसका बावजुद पार्टीभित्र सक्षम नेताहरू भने नभएका होइनन्।
सक्षम अर्थशास्त्री स्वर्णिम वाग्लेले आर्थिक मुद्दामा बलियो प्रभाव पार्ने व्यक्ति हुन्। तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा सुधारका लागि आफ्नो आवाज बुलन्द पारेकी छन्। त्यस्तै मनिष झा, सोबिता गौतम, हरि ढकाल, डोलप्रसाद अर्याल, चन्दा कार्की जस्ता नयाँ अनुहारहरूले पार्टीलाई व्यावसायिक, सामाजिक र बौद्धिक रूपमा सबल बनाएका छन्। यद्यपि चुनौतीहरू गम्भीर छन्। रवि लामिछाने जस्तो करिश्माई अनुहारको अभावमा पार्टीलाई लामो समय टिकाइराख्न गाह्रो हुन्छ। नेतृत्व सङ्कट, जनतामाझ भावनात्मक सम्बन्ध कमजोर हुने र ठूला दलहरूले आक्रमण गर्ने सम्भावना बढी हुने देखिन्छ। तर यदि रास्वपाले संस्थागत विकासमा जोड दियो, सामूहिक नेतृत्वलाई अघि ल्यायो र पार्टीलाई केवल व्यक्तिको वरिपरि नभई नीति, विचार र संरचनामा आधारित गरायो भने दीर्घकालीन रूपमा टिक्न सक्छ। आजको अवस्थामा हेर्ने हो भने रवि लामिछाने नेपालमा आशाको किरण हुन्। उनले पुराना दलहरूको जस्तो राजनीति नगर्ने, भागभण्डा नगर्ने, भ्रष्टाचारलाई सहन नगर्ने प्रतिबद्धता जनाएका छन्। सहकारी काण्डमा उनी प्रतिशोधको शिकार भएको धारणा जनताबीच बलियो बनेको छ अनि अहिले सडकमा भड्किएको आन्दोलन उनको पहिलेको चेतावनीसँग मेल खाएको छ। यो तथ्यले गर्दा उनीप्रति अझ बढी विश्वास बढेको छ। निष्कर्षमा भन्नुपर्दा रवि लामिछाने केवल एकजना नेता होइनन्, उनी आजको पुस्ताले खोजिरहेको विकल्प हुन्। उनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा नयाँ राजनीतिक संस्कार ल्याउने सम्भावना बोकेको छ। तर त्यो सम्भावना पूरा गर्न रवि लामिछाने स्वयं इमान्दार र दृढ रहनुका साथै पार्टीलाई संस्थागत संरचना, वैकल्पिक नेतृत्व र दीर्घकालीन दृष्टिकोणमा तयार गर्न अनिवार्य छ। यदि यसो गर्न सके भने रास्वपा रवि बाहेक पनि टिक्नेछ, नत्र भने पार्टी केवल एक व्यक्ति केन्द्रित संरचना बन्ने जोखिममा रहन्छ। आज जनता पुराना दलहरूको स्वार्थी राजनीतिबाट थाकेका छन्। उनीहरूलाई आफ्नो आवाज बोल्ने, पीडामा साथ दिने र परिवर्तन गर्ने शक्ति चाहिएको छ। यही शक्ति उनीहरूले रवि लामिछानेमा देखेका छन्। त्यसैले भन्न सकिन्छ, रवि लामिछाने अहिलेको नेपालमा आशाको प्रतीक हुन् र उनको राजनीति नयाँ नेपाल निर्माणको दिशामा अगाडि बढिरहेको छ।